विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भएको नाकाबन्दी नखुल्दासम्म भारत भ्रमण गर्दिन भन्ने जुन अडान लिनुभएको थियो, नाकाबन्दी अघोषित रूपमा लागेको थियो र अघोषित रूपमै खुलेको छ र प्रधानमन्त्रीको भारत भ्रमण भोलिबाट आरम्भ हुँदैछ। यो बीचमा वर्तमान सरकार गठन भएको झन्डै 6 महिनाका बीचमा सरकारले आफ्ना तर्फबाट गर्नुपर्ने सेवा प्रवाहमा कमजोरी गरेको प्रशस्तै गुनासो छ र सरकारको संरचना हेर्दा, सरकारमा मन्त्रीहरूको संख्या हेर्दा र उनीहरूको प्रभावकारी कदम हेर्दा पनि मानिसले आशंका प्रशस्तै गरेका छन्, निराशा प्रशस्तै व्यक्त गरेका छन्। सरकारमा यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल उसका अध्यक्ष कमल थापाको नेतृत्वमा छ र त्यही सरकारमा स्थानीय विकास सहायक मन्त्री हुनुहुन्छ विराज बिष्ट। विराज बिष्ट राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका युवा नेता त हुनुहुन्छ नै, केशरबहादुर बिष्टका छोरा, डोरबहादुर बिष्टका नाति, यसरी पनि विराज बिष्टलाई चिन्छन् र मैले पनि चिनाएँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
विराज बिष्ट केशरबहादुर बिष्टको छोरो नभएको भए यही उमेरमा, यही कलकलाउँदो कालमा सरकारको मन्त्री हुन्थ्यो
हजुर हजुर, गाह्रो हुन्थ्यो होला।
भने पछाडि यो बाउको राजनीतिक विरासत र आशीर्वाद दुवै हो भन्न मिल्छ।
हो, यसमा म गर्व नै गर्छु म यसमा, होइन, किनभने राजनीति ग्राउन्ड लेभलबाट फिल्ड लेभलबाट सुरु गर्दाखेरि जुन चाहिँ एउटा चाहिँ गाह्रोपन हुन्छ, त्यस हिसाबले मलाई बुवाकै कारणले गर्दाखेरि एउटा फिल्ड एउटा चाहिँ बेस बनिसकेको थियो र त्यो बेसलाई समातेर काम गर्नको लागि मलाई सजिलो पनि भयो। त्यस हिसाबले फिल्डमा राजनीतिक हिसाबले काम गर्नलाई चाहिँ त्यो सजिलो भयो, तर दक्षताको हिसाबले, क्षमताको हिसाबले मलाई चाहिँ मन्त्री परिषदमा बसेर काम गर्न या सभासदमा बसेर काम गर्नको लागि चाहिँ त्यति गाह्रो कुरो चाहिँ होइन भनौँ, त्यसलाई विश्लेषण गर्नको लागि
तर तपाईँकै पार्टीभित्रका कति यस्ता कार्यकर्ता छन्, यति नेता छन् जो असाध्यै दुःख गरेका, हिजो खास गरी पञ्चायतको अन्त पछाडिका दिनमा प्रशस्तै आरोप विवाद झेल्दै झेल्दै आएका, उनीहरूको बिचमा टपक्क एउटा व्यक्ति पढ्दै गरेको मान्छे अर्थात् आफ्नो हिसाबबाट हिँड्दै गरेको मान्छेलाई ल्याएर एउटा अवसर दिँदाखेरिमा कार्यकर्ताको चित्त दुख्छ होला।
होइन। अब सभासद त्यस हिसाबले त्यति बेलाको भनौँ न सभासद हुँदाखेरि हाम्रो जिल्लामा 7-7 जना चाहिँ तपाईँको समानुपातिक तर्फको चाहिँ उम्मेदवारहरू थिए। ललितपुर जिल्लाले राप्रपा नेपाललाई दिएको 38,000 भोट देशभरि नै प्रतिशतको हिसाबले एक नम्बर भोट लिएर आएको जिल्ला हो। त्यस हिसाबले समानुपातिक तर्फबाट हाम्रो जिल्लाबाट उम्मेदवार हुनुपर्ने त थियो नै, त्यसमा को भयो को भएन आफ्नो ठाउँमा छ, त्यो जिल्लाको विवादहरू पनि होला। तर तपाईँलाई तत्कालीन त्यति बेला मलाई चाहिँ 40वटै चाहिँ गाविसबाट चाहिँ समर्थन भएर आएको है, नगरहरूबाट भएर आएको हो। तर त्यो बितेका कुराहरू भनौँ, इतिहासका कुराहरू। पार्टीभित्र पनि अहिले जब म मन्त्री परिषदमा आएँ, तपाईँको 25 जना भित्रबाट आएँ होइन, त्यो मूल्याङ्कन हाम्रो पार्टीका अध्यक्षज्यूले चाहिँ कसरी गर्नुभयो, के गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ होइन।
यो केशरबहादुर बिष्टलाई ऋण तिर्या हो, गुण तिर्या हो पनि भनौँ।
होइन, त्यो विश्लेषण त जसरी गर्दाखेरि पनि भयो नि, मेरो क्षमता हेरेर गरे हो भन्न पनि मिल्ला। तपाईँको सांसदमा मेरो पर्फर्मेन्सको आधारको कुरा गर्नुहुन्छ भने त्यहाँनिर सबैभन्दा बढी अध्ययनका आधारमा बोल्ने मान्छेहरू साँच्चै भन्ने हो भने अध्यक्षज्यू, कुन्तीजी पछाडि मै पनि छु होला होइन। त्यहाँनिर गरेका पार्टीका कार्यक्रमहरूमा अग्रसरता देखाउने, तपाईँको जिल्लाको तपाईँको कामहरूमा अग्रसरता देखाउने, यी सबै कामका आधारमा, मूल्याङ्कनका आधारमा म भएको हो जस्तो लाग्छ मलाई।
सरकारमा गए पछाडि एउटा युवा स्थानीय विकास सहायक मन्त्री बन्नु भएको छ। हुन त त्यो मन्त्रालयमा 3टा मन्त्री हुनुहुन्छ, राज्य मन्त्री पनि हुनुहुन्छ, पूर्ण मन्त्री पनि हुनुहुन्छ।
हजुर,
कामकाज कस्तो भइरहेछ,
ठिकै भइरहेछ, ठिकै भइरहेछ। अब सोचे जस्तो गर्छु जस्तो भन्ने त कहिले पनि नहुने रहेछ होइन।
के रहेछ? मैले तपाईँलाई त्यही सोध्न खोजेको हो।
हजुर,
एउटा युवा त्यो ठाउँमा नपुग्दासम्म सोध्छ, त्यो ठाउँमा म भए भए धेरै गर्न सक्थेँ, यी बुढाले गरेनन् होइन, हाम्रो पुराना नेताहरू गर्दै गर्दैनन्, यिनीहरूसँग त्यो इच्छा शक्ति नै छैन।
हो,
आरोप लगाउन जति सजिलो हुन्छ, आफै त्यही ठाउँमा पुगेपछि कस्तो हुँदो रहेछ?
धन्यवाद, एकदम राम्रो प्रश्न गर्नुभयो। अब यो कस्तो रहेछ भनेर भन्दाखेरि प्रशासन भन्ने कुरो तपाईँको नियम ऐन कानुनले चल्ने ठाउँ, राजनीति भने कस्तो भनेर भन्दाखेरि यी सबैबाट बाहिर बसेर हेर्न पर्ने, यसले नसमेटेका कुराहरू हेर्न पर्ने। अनि कहिलेकाहीँ यो बिचमा चाहिँ द्वन्द्व हुँदो रहेछ क्या। जस्तै तपाईँको उदाहरणको लागि भनौँ, म झन्डै झन्डै 2 महिना अगाडि जुम्लामा एक हप्ता गएर बसेँ मैले। त्यहाँ प्रत्यक्ष त्यहाँको चाहिँ समस्याहरू हेर्ने मैले मौका पाएँ। हुन त जुम्ला मैले धेरै पहिलेदेखि नै आउने जाने चाहिँ मेरो एउटा जुम्लामा एउटा विशेष सम्बन्ध छ। तर पछिल्लो पटक म त्यहाँ गएको बेलामा एउटा पञ्चायतकालीन माइक्रो हाइड्रो तपाईँको माओवादी द्वन्द्वकालमा तपाईँको बमले पड्काइदिएको हो, त्यसको मर्मत 1 करोड चान्चुनले गरे, तत्कालै बनेर खलङ्गा सञ्चालनमा आउने, खलङ्गा चाहिँ झिलमिल हुने, त्यहाँ भएका सेवाग्राहीहरूले चाहिँ तपाईँको सेवाहरू प्राप्त गर्ने, अफिसेसहरू तपाईँको कम्प्युटर, यी सारा कुराहरू चल्ने भनौँ न।
सञ्चालनमा आउने
अहिले तपाईँको त्यहाँ लोड सेडिङले गर्दाखेरि बाहिरबाट आएका, खलङ्गाबाट बाहिरबाट चाहिँ दिनौदिन हिँडेर चाहिँ आउने मान्छेहरूले एउटा फोटोकपीको लागि जेनेरेटरबाट चलाएको तपाईँको फोटोकपी मेसिनको 15 रुपियाँ तिर्नुपर्ने, समयमा तपाईँ होइन, समयमा तपाईँको चाहिँ सेवा चाहिँ पाउन नसक्ने।
जो 1 रुपियाँ 1.5 रुपियाँ 2 रुपियाँमा हुन्थ्यो।
त्यति एउटा चाहिँ गरिदिन सके चाहिँ 1 करोड तपाईँको 86 लाख 87 लाखको चाहिँ मर्मत खर्च 15 वर्ष भइसक्यो तपाईँको है। त्यहाँ चाहिँ त्यहाँका मान्छेहरू यता जान्छन् उता जान्छन्, त्यो हुन सक्दैन। र त्यही कुरा चाहिँ अन्तमा चाहिँ त्यो गर्न नसकिने भएपछि भारतीय राजदूत जुम्लामा गएर ल म गरिदिन्छु भनेछन्। हेर्नुहोस् है, त्यो प्रक्रियामा छ अहिले भारतीय चाहिँ तपाईँको एम्बेसीमा त्यो प्रक्रियामा छ। मलाई साह्रै चित्त दुख्यो त्यस हिसाबले 15 वर्षसम्म तपाईँको काम गर्न नसकेको हाम्रो देश, हाम्रो सरकार, यो म जसरी भए पनि गर्छु भनेर एउटा युवा जोस जाँगरले आएँ म हजुरको त्यो लिएर आएँ मैले। मेरो गति पनि त्यही हो। हेर्नुहोस्, त्यो निवेदन मैले 25वटा ठाउँमा घुमाइसकेँ होला।
तपाईँ खुलेर भनिदिनुहोस् त, किनभने धेरै मन्त्रीहरूको गुनासो हुन्छ, मेरो कर्मचारी संयन्त्रले मलाई सपोर्ट गरेन। तपाईँले भने जस्तै कर्मचारी कानुनभन्दा तलमाथि चल्दैन, ऊ बढी कानुनको दफा धारातिर बढी जान्छ संविधानको। त्यस हिसाबले हेर्दाखेरि राजनीतिक नेतृत्व तपाईँले भने जस्तै कतिपय बेलामा जनताको सेन्टिमेन्टले चल्नुपर्छ, कतिपय बेलामा चाहिँ आफ्नो आवश्यकताले चल्नुपर्छ। त्यो एउटा पाटो भयो। एउटा जाबो तपाईँ 1 करोड 87-88 लाख रुपियाँ बजेट भनेको राष्ट्रकै हिसाबले हेर्ने भन्ने त ठुलो केही होइन नि।
त्यो के पनि
एउटा मन्त्रीले त्यो गर्न खोज्दा 15 ठाउँमा फाइल घुमाउनु पर्ने के अप्ठ्यारो हुँदो रहेछ?
अब एक त के भनेर भन्दाखेरि हाम्रो समस्या के भयो भनेर भन्दाखेरि जुन चाहिँ तपाईँको प्रक्रिया हामीले अपनायौँ नि है, म यो उदाहरण पटक पटक लिन्छु। म तत्कालीन चाहिँ पूर्व राजा ज्ञानेन्द्रको पनि उदाहरण लिन्छु क्या। यो उहाँ जुम्ला जाँदाखेरि, जुम्लामा बस्दाखेरि जुम्लामा अहिलेसम्म तपाईँको सडक आएन यहाँ भनेर नेपाल आर्मीलाई त्यति बेला चाहिँ आदेश गरेन, ल मलाई 1 वर्षभित्र जुम्लामा सडक चाहियो भनेपछि त्यो सडक खोल्ने क्रममा तपाईँको 60 जना चाहिँ आर्मीका मान्छेहरू चाहिँ त्यहाँ मरेको उदाहरण छ। उदाहरण होइन, त्यो रियालिटी छ होइन।
यथार्थ त्यही हो।
60 जना चाहिँ मरे, तर जुम्लामा बाटो पुग्यो। त्यो किन चाहिँ मरे भन्ने कुरोको म अहिले कुरा गर्न चाहन्न, तर त्यहाँ बाटो पुग्यो। हामीले अहिले प्रक्रिया के अपनायौँ भनेर भन्दाखेरि ठाडो आदेशको तपाईँको प्रक्रिया हामीले पछाडि छोड्यौँ। हेर्नुहोस् है, जनताबाट आउने योजनाको चाहिँ तपाईँको प्रक्रिया है। अब त्यसमा तपाईँको राजनीतिकरणको तपाईँको समस्या, एउटा सरकार भयो भने त्यो अर्को त्यो जनता चाहिँ तपाईँको जुन चाहिँ तपाईँको पार्टीमा छैन उसको तपाईँको योजना तपाईँको समेटिँदै समेटिँदैन। फलाना मान्छे कसको पार्टी, त्यसमा उपभोक्ता समितिमा को मान्छे फलाना पार्टीको मान्छे भएपछि त्यसलाई किन समेटिरहनु पर्यो? अब तपाईँको गभर्मेन्ट, तपाईँको सरकार हरेक चाहिँ तपाईँको एक एक वर्षमा 6 महिनामा 2 वर्षमा चेन्ज भइहाल्छ। त्यहाँ हाम्रो जसरी चाहिँ यो प्रशासन ढिलो सुस्ती हुन्छ, हामीले 100 डेजको कुरा गर्छौँ नि, साँच्चै भन्ने हो भने नेपालमा त कम्तीमा पनि तपाईँको 1.5 इयर्स यी सारा कुरा बुझ्नको लागि, बुझेर चाहिँ त्यसलाई कार्यान्वयनमा लिएर आउनको लागि समय लाग्दो रहेछ। अनि के गर्दै हजुर
तपाईँसँग म फेरि त्यहीँ जान चाहन्छु। भलै तपाईँ जुन सरकारमा हुनुहुन्छ त्यही सरकारको प्रशासनप्रति, त्यही सरकारको संरचनाप्रति तपाईँले टिप्पणी गर्न तपाईँलाई नैतिकताको बन्धन होला, तर तपाईँले भन्नुभयो नि एउटा राजाले जुम्लामा मलाई एक वर्षभित्र सडक चाहियो, अरू कुरो मलाई थाहा भएन भन्दा आज राजा छैनन् फरक कुरा हो, तर सडक पुग्यो।
हजुर
हिजोको दिनमा फलानु ठाउँमा राजाको सवारी हुँदैछ भन्ने हुनासाथ त्यहाँका पूर्वाधारहरू सबै विकास हुन्थे, त्यो त सत्य हो नि, होइन?
हो हो
आज प्रजातन्त्र कालमा जनताका प्रतिनिधिले विकास गरिदिन खोज्दा के केले अल्झायो भने क्या मैले,
हो त्यसो भएको हुनाले मैले भने नि तपाईँको एउटा जुन चाहिँ प्रक्रियाबाट हामीले चाहिँ लिएर आयौँ नि, एउटा त यहाँनिर व्यापक तपाईँको चाहिँ राजनीतिकरण छ तल्लो लेभलसम्म तपाईँको।
कसले ल्यायो त्यो भन्ने कुराले उसले त्यसको जस लिन्छ, भोलि भोट लिन्छ, मेरो सत्ता मेरो स्वप्न बगैँचा भत्किन्छ।
होइन, त्यो त्यसको त्यतापट्टि नजाउँ भनौँ न, पोइन्ट वाइज मैले कुरा गर्दाखेरि तपाईँको यस्तोसम्म चरम राजनीतिकरण छ कि तपाईँको मान्छे मरिसकेपछि पनि तपाईँको चाहिँ मान्छेलाई चाहिँ पार्टीको झन्डा ओह्राउने चाहिँ तपाईँको राजनीतिकरण छ। मान्छे मरेपछि पनि तपाईँको पार्टीको मान्छे हुन्छ भनेपछि मलाई त यो दङ परिरहेको छु, म बाहिरबाट पढेर आएँ अनि मलाई ठाउँ ठाउँमा कम्प्लेन गरेँ क्या मान्छेहरूले, तपाईँ आइदिनु पर्यो, मान्छे मऱ्यो झन्डा उडाइदिनु पर्यो भनेर भने म यो काम गर्दिनँ। तर यी अलग कुराहरू हुन्। एउटा चरम राजनीतिकरण, एउटा चाहिँ स्थानीय निकायको निर्वाचन नभएको कारण, एउटा के भनेर भन्दाखेरि तपाईँको हाम्रो, मैले अघि भने जस्तै हाम्रो चाहिँ तपाईँको प्रशासनमा, हाम्रो सिस्टममा तपाईँको नीति नियम ऐन बेगर जनताका समस्याहरूलाई समेट्ने कसरी भन्ने चाहिँ छिटो छरितो चाहिँ बाटो छैन।
त्यहाँनिर दुईटा कुरा विराजजी, एउटा तपाईँले भने जस्तै कानुनी अडचनको कुरा, अर्को हामीले यति धेरै ल्याडर्स बनाइदिएका छौँ, भर्याङ बनाइदिएका छौँ, त्यो भर्याङमा एउटा मात्रै भर्याङ तलमाथि खुड्किला तलमाथि हुँदा पनि काम हुँदैन। दोस्रो यति धेरै भर्याङ छन् हिँड्दा हिँड्दा थके लाग्छ। तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँले भन्नुभयो नि म जहाँ बसेर पढेर आएँ त्यहाँ यस्तो हुँदैन थियो, यहाँ त यस्तो भइरहेको छ। यसलाई सुधार्नु त तपाईँ अब नीति निर्माणको ठाउँमा हुनुहुन्छ, तपाईँले भूमिका किन नखेलेको?
होइन, त्यो त अब अवश्य नै चाहिँ खेल्नुपर्छ, त्यसको लागि चाहिँ मैले त अब खेल्नै पर्छ होइन। अब जस्तै मैले भने नि तपाईँको वडा नागरिक मञ्चदेखि तपाईँको गाउँ परिषद, इलाका, जिल्ला यी गरेर चाहिँ 14वटा प्रक्रिया जुन चाहिँ हामी पार गरेर आउँछौँ, त्यो त्यसमाथि पनि तपाईँको ठ्याक्क चाहिँ समय सीमाभित्रमा। अब नेपालको एउटा साधारण जनताले यी प्रक्रिया र समयलाई ध्यान दिएर काम गर्नको लागि तपाईँको सक्छ या सक्दैन,
उसले त्यो सबै प्रक्रिया बुझ्छ कि बुझ्दैन?
बुझ्छ कि बुझ्दैन। त्यसमाथि वडा नागरिक, मैले भनिहालेँ वडा नागरिक मञ्चदेखि नै माथिसम्म तपाईँको राजनीतिकरण होइन, यी यावत समस्याहरू छन् होइन। अब त्यसको लागि मैले भने जस्तै, मैले भने चाहिँ के भनेर भन्दाखेरि यो समस्याको एउटा हल चाहिँ है तपाईँको स्थानीय निकायको निर्वाचनै हो भन्छु होइन।
तर त्यो त स्थानीय विकास मन्त्री कमल थापा हुनुहुन्छ, उहाँ तपाईँको पार्टीको अध्यक्ष पनि हो, उहाँ बेला बेलामा जुरुक्क उठ्नुहुन्छ र अब स्थानीय निकायको निर्वाचनको मिति घोषणा हुन्छ भन्नुहुन्छ, त्यसपछि फेरि कता हराउनुहुन्छ कुनी, अनि महिना दुई महिनापछि फेरि बोल्नुहुन्छ।
हो,
यो बोल्नका लागि बोलेको जस्तो, मुखको तितो फालेको जस्तो के गरेको?
के गरेको त होइन, तर मैले भनिहालेँ नि, म साँच्चै भन्ने हो भने म जस्तो यसमा कमिटेड मान्छे अर्को छैन होला।
तर रिजल्टमा देखिनु पर्यो, तपाईँको कमिटमेन्ट रिजल्टमा देखिनु पर्यो।
हो हो, एक्ज्याक्टली त्यो हेर्नु पर्यो। तर यो के भन्यो भने मैले बोल्ने बित्तिकै, हुने बित्तिकै, भन्ने बित्तिकै तपाईँको हुन्छ भन्ने नेपालको राजनीतिमा होइन रहेछ। फेरि यो पनि चाहिँ यथार्थ हो। विभिन्न चाहिँ पक्षहरूलाई, राजनीतिक पक्षहरूलाई पनि मिलाएर चाहिँ अगाडि बढ्नु पर्ने होइन। खालि आफ्नो जिम्मेवारी यो हो र यो मेरो जिम्मेवारी अनुसार गर्छु भन्न पनि नपाइने होइन। यो विभिन्न पक्षहरू चाहिँ तपाईँको मिलाउनु पर्ने एउटा बाध्यता पनि रहेछ।
साथसाथमै भनौँ न, अब उहाँले म किन कमिटेड छु भनेर भन्दाखेरि म एक हिसाबले अध्ययनमा लजिकमा पनि तपाईँको अलिकति चाहिँ विश्वास गर्ने भएको हुनाले त्यसैमा चाहिँ अध्ययनरत भएको हुनाले।
तपाईँको पारिवारिक विरासतै अध्ययनका लागि त अग्रस्थानमा छ,
हजुर, अब एक हिसाबले तपाईँले भन्नुभयो भने पहिलो संविधान सभाको चुनाव र दोस्रो संविधान सभाको चाहिँ तपाईँको रिजल्ट हेर्नुभयो भने त्यसमा केही पर्सेन्टेज शीर्ष नेताहरू मात्रै जितेर फर्केर आएका छन्, एकदमै पपुलर लिडरहरू मात्रै चाहिँ फर्केर आएका छन्। होइन भने अधिकांश चाहिँ तपाईँको 60% 65% भन्दा माथि चाहिँ नयाँ मान्छेहरू आएका छन्। अध्ययनले तपाईँको अरू देशमा के देखाउँछ, अरू ठाउँमा के देखाउँछ भनेर भन्दाखेरि एकचोटि तपाईँको पार्लियामेन्ट्री चुनाव जितिसकेको मान्छेले कम्तीमा पनि दोस्रो तेस्रो तपाईँको चुनाव जितिरहन्छ,
पाँचौँ छैटौँसम्म उठिरहन्छ।
उठिरहन्छ। नमरुन्जेलसम्म पनि भइरहेका मान्छेहरू छन्। त्यो भने के त भनेर भन्दाखेरि हाम्रोमा के भयो त भनेर भन्दाखेरि यो विश्वासको खाडल एकदम ठुलो भयो जनता र तपाईँको चाहिँ केन्द्रमा बस्ने नेताहरूको हिसाबले। अब शीर्ष नेताहरूले किन जिते म त्यसको अहिले तर्क गर्न चाहन्न, होइन? तर तपाईँको यो विश्वासको खाडलले गर्दाखेरि तपाईँको नयाँ मान्छेहरू हरेकपल्ट अर्को पल्ट चुनाव हुँदाखेरि पनि म यो ग्यारेन्टी साथ लेखेर भनिदिन्छु, अर्को पटक चुनाव भयो भने पनि नयाँ मान्छेहरू आउँछ।
त्यसमा दुईटा चिज हो नि, जनताले जसलाई चुनेर पठाएका थिए नयाँ मान्छे भनेर 64मा जसलाई पठाए उनीहरूप्रतिको 70मा विश्वास उड्यो, 70मा फेरि जसलाई चुनेर पठाए मानौ त 74-75मा अर्को विश्वास उडिसक्छ।
हजुर,
यो त निराशाको राजनीतिको जुन ग्राफ छ त्यो त नकारात्मकतिर जाने कुरा हो।
हो हो। त्यसो भएको हुनाले यो विश्वासको खाडल कसरी भयो त भन्दाखेरि स्थानीय निकायको निर्वाचनको खाडलले गर्दाखेरि। स्थानीय निकायको निर्वाचन भएको भए त्यहाँ तल जनप्रतिनिधि भएको भए विकासका योजनाहरू पनि लिएर जानलाई चाहिँ सजिलो पर्थ्यो। जनताले चाहने भने के त भने त अल्टिमेटली तपाईँको सर्भिस डेलिभरी हो, होइन, सेवा प्रवाह हो। मैले जनतालाई के सेवा गरिरहेको छु? जब म एउटा एकल प्रतिनिधिले तपाईँको जिल्लामा चाहेर पनि तपाईँको वडा वडामा म जान सक्दिनँ र मेरो तपाईँको प्रतिनिधि भनेकै तपाईँको त्यहाँको जनप्रतिनिधि चुनिएर आएका चाहिँ तपाईँको प्रतिनिधिहरू हो, त्यो नै खाडल त्यहाँ नै छैन भने अहिले मसित भएका त भोलिन्टियर्सहरू मात्रै हुन्।
त्यही त तपाईँ त्यसो हुँदा तपाईँ त सम्बन्धित ठाउँमा हुनुहुन्छ, तपाईँको मन्त्रीलाई तपाईँ किन भन्न सक्नुहुन्न?
होइन, सुन्नु न,
तपाईँ धेरै काममा अल्झिनुभयो, तपाईँ परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, यो स्थानीय निकायको निर्वाचन गर्ने जिम्मा मलाई दिनुहोस् मन्त्रीज्यू, अथवा राज्य मन्त्री र मलाई दिनुहोस्, हामी गरी देखाउँछौँ, त्यो हिम्मत किन नगरे
म त्यही भने होइन, मैले बुझेँ। होइन, त्यो हिम्मत त म दिनदिनै गरिरहेको छु, मैले भनिहालेँ के किनभने यसमा मेरो स्वार्थ पनि जोडिएको छ क्या।
भने उहाँले दिनु भएन
मैले भन्नु खोजेको त्यो मेरो स्वार्थ कसरी जोडिएको छ भनेर भन्दाखेरि मैले सेवा प्रवाह नगरेसम्म, गर्न नसकेसम्म मैले भोलि जित्ने निश्चित हुन सक्दैन क्या।
भने तपाईँले मन्त्री भएर काम गर्न पाउनु भएको छैन भन्ने कुराको उदाहरण हो यो।
होइन होइन, त्यो पनि हुनसक्छ, तर मैले भन्नु खोजेँ नि तपाईँको त्यतिले मात्रै होइन कि स्थानीय निकायको निर्वाचन गर्नु मेरो स्वार्थसँग किन चाहिँ जोडिएको छ भनेर भन्दाखेरि भोलि मेरो राजनीति लामो छ, भर्खरै त भयो म 3 वर्ष चाहिँ राजनीतिमा आएको हो, होइन?
3 वर्षमै सहायक मन्त्री भइसके,
त्यो त छ, मन्त्रीको नाम मात्र राखेर भएन। मेरो इच्छा, मेरो चाहना, देशको चाहिँ सपना, युवाहरूको सपना, यी समग्र लागू गर्नको लागि त मलाई अझै पनि तपाईँको 15-20 वर्ष लाग्छ होला, होइन? म चाहिँ लक्षित ठाउँमा पुग्नको लागि लाग्छ होला, तर म फेरि जितेर आउनको लागि अहिलेको अवस्थामा जुन चाहिँ विश्वासको खाडल छ नि, त्यो पुरा गर्नको लागि पहिलो खुड्किलो भनेकै स्थानीय निकायको निर्वाचन हो क्या है। यो गर्न सकिन भने मेरोमा पनि, मेरो पोलिटिकल करियरमा पनि, राजनीतिक करियरमा पनि ठुलो प्रश्न चिन्ह आउँछ, म गर्ने कि नगर्ने? किनभने अहिलेकै परिस्थितिमा म जुन ठाउँमा पुग्नुपर्ने हो म पुग्न सकिरहेको छैन। मैले भनेको कुरो बुझ्नुभयो नि त तपाईँले, होइन? त्यसो भएको हुनाले म त भनिहालेँ नि, मेरो अध्यक्षज्यूलाई, मेरो उप प्रधानमन्त्रीज्यूलाई, परेको बेलामा चाहिँ प्रधानमन्त्रीज्यूलाई, राज्यमन्त्रीज्यूलाई म रात दिन भन्छु यो चाहिँ गर्नै पर्छ हजुर।
के उहाँहरू के देखाउनुहुन्छ? कारण गर्ने गर्ने हला हला त्यो छ कि यो त नेपाली राजनीतिको एउटा बडो सठिक र सहज शब्दावली हुन्छ तर नगर्ने।
होइन, त्यो कारण होइन, त्यसो हिसाबले भन्नुहुन्छ भने त राप्रपा नेपालले म यो पार्टीमा जोइन गर्नुभन्दा अगाडि नै यो कुराहरू उठाइरहेको हो है।
त्यही त कुरा उठाउने नगर्ने पार्टी रहेछ नि त राप्रपा नेपाल।
होइन, तपाईँको
त्यो त देखियो नि त 3 वर्षले। अहिले त सरकारमा छ राप्रपा नेपाल।
सरकारमा छ, उहाँले चाहिँ भनिरहनु भएको छ, उप प्रधानमन्त्रीज्यूले, म पनि चाहिँ सार्वजनिक ठाउँहरूमा गएको बेलामा यो कुरा भनिरहेका छौँ।
भन्नुको केही अर्थ छैन, भन्नु र गर्नुको बिचमा जसले कुरो मिलाउँदैन त्यसको राजनीतिक विश्वास स्खलित हुन्छ।
तर मैले भनिहालेँ नि, ठिक होइन, राजनीति एकदम ठिक हो, यो तपाईँले भन्नुभएको एकदम ठिक हो। त्यसो भएको हुनाले मैले के भने भने यो सर्वपक्षीय चाहिँ राजनीतिक तपाईँको अग्रिमेन्ट कसरी बनाउने है। अब नेपाली काङ्ग्रेस एउटा महाधिवेशनको प्रक्रियामा छ, त्यो प्रक्रिया सकिसकेपछि तपाईँको बसेर चाहिँ तपाईँको उहाँहरूसँग चाहिँ कुरा गर्नु पर्यो, निर्वाचन आयोगमा के भइरहेछ, हुन त त्यो तयारी हामी छौँ गर्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। हाम्रो मन्त्रालयमा त्यस हिसाबको चाहिँ गृह कार्य सबै चाहिँ लगभग चाहिँ टुङ्गिन लागेको छ। खालि एउटा मात्रै बाँकी के हो त भनेर भन्दाखेरि एउटा राजनीतिक सहमति को चाहिँ आवश्यकता छ। यो महाधिवेशन टुङ्गिसकेपछि मलाई जहाँसम्म लाग्छ शीर्ष नेताहरू बसेर चाहिँ यसलाई चाहिँ टुङ्गो लगाइदिनु भयो भने यो सहज हुन्छ होला।
हजुर, अर्को चाहिँ मैले तपाईँलाई आज सोध्न पर्ने प्रश्न चाहिँ यो सरकारमा चाहिँ केही मानिस मात्रै मन्त्री जस्ता भए, प्रधानमन्त्री त प्रधानमन्त्री भइहाल्नुभयो, उहाँ हरेक दिन हरेक घन्टा खबर बन्नुहुन्छ होइन, अरू मन्त्रीहरू चाहिँ हराए, बिलाए, चिनिएनन्, प्रभावकारी भएनन्, भूमिका निर्वाह गर्न सकेनन्, कति छ कति कटाक्ष छ, किन त्यस्तो भएको?
हजुर हजुर हजुर। सङ्ख्या धेरै भएर पनि होला।
होइन, अघिल्लो बाबुराम भट्टराईको पालामा 49 जना थिए, शेरबहादुरजीको पालामा 48 जना थिए, तपाईँहरू त 40 मात्रै हुनुहुन्छ, हुन त थप्न पनि बाँकी होला।
अब कि चाहिँ बढी भन्ने भन्दामा पनि गर्नेमा विश्वास गर्ने त्यस्ता मन्त्री भएर पनि होला।
यो सरकारले काम पनि गरेको छ,
गरेछ, किन नगर्ने भन्ने त होइन। अब मेरो मन्त्रालयभित्र म अरूको कुरा गर्न चाहँदैन, किनभने अरूले के गरे कसो गरे भन्दा पनि म चाहिँ आफ्नो मन्त्रालयभित्र पनि एउटा सहायक मन्त्रीको जुन चाहिँ जिम्मेवारी पाएको छु, मेरो लागि त एउटा यो मौका र सिक्ने मौका पनि हो है। मान्छे जन्मिने बित्तिकै चाहिँ सबै कुरा चाहिँ थाहा हुन्छ भन्ने त होइन, सबै मान्छे सिकेर नै चाहिँ हुर्किने नै हो। त्यसो भएको हुनाले मेरो तर्फबाट गल्ती भएको पनि हुन सक्छन्, ढिलासुस्ती पनि भएको हुनसक्छ, तर सकेसम्म मैले गर्न चाहेका कुराहरू चाहिँ मैले त्यहाँ गरिराखेको छु भनौँ न। मन्त्रालयको ट्रेडिसनल जे भइरहेको कामहरू भन्दा पनि नयाँ इनोभेटिभ कामहरू के गर्न सकिन्छ होइन, होइन गरिरहेको छु।
अहिलेसम्म चाहिँ अध्ययनमै हुनुहुन्छ।
जस्तै चाहिँ तपाईँको यो सोलारको विषयहरूमा भयो होइन, तपाईँको चाहिँ सलिड वेस्ट म्यानेजमा तपाईँले दिनदिनै चाहिँ तपाईँको न्युजमा पढिरहनु भएको छ होला। काठमाडौँ नगरपालिकाले गर्न सुरु गरिसकेका छ। तपाईँको हिजो लगानी बोर्डमा भएको यो 5 वर्ष 6 वर्ष ढिलो भएको चाहिँ तपाईँको योजनाहरू चाहिँ तपाईँको चाहिँ अगाडि बढेका छन्। तपाईँको अहिले इलेक्ट्रोनिक बसका कुराहरू आइरहेका छन्, त्यसमा चाहिँ अध्ययन गरिसकेर अब तपाईँको चाहिँ कसरी लिएर आउने भन्ने कुराको चाहिँ तपाईँको चाहिँ छलफल सुरु र भइरहेको छ। साथसाथै भनिहालेँ स्थानीय निकायको निर्वाचनको गृह कार्य सकेर हामी बसिरहेका छौँ। अब राजनीतिक सहमतिमा चाहिँ हामी पुगेका छौँ। त्यसमाथि एउटा सबैभन्दा ठुलो तपाईँको समस्या मैले मेरो मन्त्रालयमा देखेको चाहिँ के भनेर भन्दाखेरि हाम्रो सेन्ट्रलाइज डाटा छैन। को कहाँ छन्, के गरिरहेछन्, हाम्रो मन्त्रालयभित्रै कतिजना छन्, शाखा कतिवटा छ, तपाईँको यो पेपर पढ्न पर्ने र त्यहाँ भएका तपाईँको कर्मचारी साथीहरूको मेमोरीमा विश्वास गर्नुपर्ने होइन हो होइन।
उनीहरूले यस्तो हो भनिदिएपछि मान्नु पर्यो।
तपाईँको त्यहाँ रिसोर्स सेन्टर एज सच होइन, जस्तै चाहिँ फलाना ऐन फलाना समस्या के हो त भन्ने कुराको तपाईँको अध्ययन कसले गर्ने, त्यो कुनै एउटा त हुनु पऱ्यो नि तपाईँको। अब म बोलाउँछु एकजना चाहिँ, मैले अन्यथा कर्मचारी साथीभाइहरूलाई त्यस्तो भन्नु खोजेको होइन, तर उहाँहरूको कस्तो छ भनेर भन्दा सिस्टमै के भनेर भन्दाखेरि हरेक वर्ष जाँचमा बस्नुपर्ने, हरेक वर्ष जाँचमा बस्दाखेरि सबै ऐन नियम कानुन तपाईँको कण्ठ पार्नुपर्ने होइन, उहाँहरूले कण्ठ पारेको मेमोरीमा चाहिँ मैले विश्वास गर्नुपर्ने, यस्तो छ क्या सिस्टम।
त्यसो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ सेन्ट्रलाइज कसरी गर्ने, हामीले डाटालाई सेन्ट्रलाइज गर्ने होइन होइन होइन, एकदम होइन।
आजको जमानामा त्यो त्यति धेरै ठुलो कुरा पनि होइन।
रिसोर्स सेन्टर बनाउनेदेखि लिएर तपाईँको मन्त्रीहरूलाई, सचिव सहसचिवज्यूहरूलाई परेको केसमा होइन, फलाना केसको चाहिँ तपाईँको अध्ययन गरेर मलाई चाहिँ पेस गर्नु भन्ने हिसाबले त्यस्तो खालको निकायहरूको पनि अभाव मैले देखेँ होइन। त्यसो भएको हुनाले अब समस्या यस्ता यस्ता कुराहरू छन् र त्यसलाई चाहिँ एड्रेस गरेर समेटेर चाहिँ यसलाई राम्रो गरौँ भन्नेतिर तर्फ पनि लागेको छु। अब त्यसमा चाहिँ हेर्दाखेरि सानो तपाईँको चाहिँ सिभिल भाइटल रेजिस्ट्रेसन भनेर चाहिँ भन्छन् नि, तपाईँको सामाजिक चाहिँ यो फन्डहरू चाहिँ तपाईँको अपाङ्गलाई, महिलालाई, एकल महिलालाई, वृद्धलाई यी बाँड्ने कुराहरूमा यी देशभरि चाहिँ साँच्चै भन्ने हो भने हेर्दाखेरि सानो तर चाहिँ चरम भ्रष्टाचार हुने ठाउँ पनि हो यो। यस्तो कुराहरूलाई चाहिँ एड्रेस गरेर यसलाई राम्रो कसरी बनाउने, सेवाग्राहीहरूलाई चाहिँ सबैभन्दा छिटो छरितो चाहिँ सेवा पाउने चाहिँ सिस्टम कसरी बनाउने भन्नेमा चाहिँ म लागेको छु होइन।
जस्तै भूकम्पपछिको पुनर्निर्माणका लागि अब पुनर्निर्माण प्राधिकरणले काम पनि सुरु गरिसकेको छ। तपाईँले भने जस्तै स्थानीय निकाय नहुँदाको समस्या त एक ठाउँमा छँदैछ। अब स्थानीय विकास मन्त्रालयले त्यसका लागि चाहिँ लोकल लेभलसम्म गएर कोअर्डिनेसन गर्नलाई केही संयन्त्र विकास गर्दैछ या प्राधिकरणले गरोस् भनेर हात बाँधेर बस्दैछ?
हजुर, होइन होइन, अब यो यसको लागि नै मुख्य नै भनौँ न, अब यो 14वटा चाहिँ प्रभावित जिल्लाहरूमा कमसेकम हामीले चाहिँ स्थानीय निकायको निर्वाचन गर्न सक्यौँ भने हजुर हजुर हो भनेपछि हाम्रो अन्तिम तपाईँको तल फिल्ड लेभलमा गएर बस्ने जुन चाहिँ अफिस हो नै त्यही हो।
छुट्याएर पहिला त्यहाँ गरौँ, बाँकी ठाउँमा पछि गर्दा पनि भयो।
त्यो नभएको अवस्थामा जति चाहिँ गाविसका सचिवहरूलाई चाहिँ इन्जिनियरहरूलाई चाहिँ जति गाह्रो भयो नि त्यो प्रत्यक्ष हामीले देख्यौँ। किनभने भूकम्पपछि मेरो आफ्नै ललितपुर जिल्ला पनि चाहिँ भूकम्प प्रभावित एउटा जिल्ला, त्यसमाथि 1 नम्बर क्षेत्र मैले जुन चाहिँ हेरिरहेको छु पहाडी क्षेत्र बेल्ट पर्छ, त्यहाँ प्रत्यक्ष मैले गएर हेर्दाखेरि पनि चाहिँ यो किन नगरे होला, यस्तो भइदिएको भए हुन्थ्यो होला भन्ने किसिमको, र पटक पटक ठाउँमा जाँदाखेरि पनि मान्छेहरूले मलाई गाली गरे क्या। गाली चाहिँ के हिसाबले गरे भनेर भन्दाखेरि आफू चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ खाना नखाइ नखाइ दौडेछ, किनभने मलाई थाहा छ त्यहाँ म पुग्न सक्दिनँ। अनि एउटा ठाउँमा 22औँ दिनमा चाहिँ म एउटा गाउँमा पुग्दाखेरि मलाई एउटा मान्छेले चाहिँ गाली गर्यो क्या, 22 दिनपछि तपाईँ आउने यहाँ, भूकम्प गएको कति दिन भयो भनेपछि म यति दुःख भएको छ भनेर त्यति बेला मलाई एकदमै चाहिँ तपाईँको हिट गरे क्या, मलाई चित्त पनि दुख्यो।
यहाँ जनताले यति दुःख पाछन्,
आफू चाहिँ बिहानदेखि बेलुकासम्म दौडिरहेको छ होइन, अब त्यहाँ घर गन्न नसकेको, तपाईँको चर्केको कति, क्षति भएको कति होइन, त्यहाँनिर स्थानीय निकायको जनप्रतिनिधि भएको भए त्यो ठुलो कुरो नै हुँदैन थियो है। आर्मी गएर बसेको छ तपाईँको, आर्मी मार्फतबाट चाहिँ गर्न सके भए हुन्थ्यो, तर तत्कालीन तपाईँको चाहिँ सिचुएसनमा सन्दर्भमा आर्मीलाई किन युज गरेन त्यो पनि छुट्टै छुट्टै बहसको कुरो हुनसक्छ।
त्यो फेरि अर्को पाटो छ।
तर यी भनौँ न यस्ता चाहिँ समस्याहरू छन्।
समग्रमा विराजजी, जस्तै तपाईँले जस्तै स्थानीय निकाय नहुनुको एउटा समस्या छ, सरकारकै ठाउँमा हेर्दा विरासतमा एउटा नाकाबन्दी, विरासतमा तपाईँ मधेस आन्दोलन लिएर बनेको सरकार थियो, तथापि मधेस आन्दोलन पनि करिब करिब धीमे भएको छ, नाकाबन्दी अघोषित रूपमा खुल्या छ, प्रधानमन्त्रीको भारत जाने बाटो पनि खुल्या छ। अब यो सरकारले अब पनि गति लिन सकेन भने त गति न मतिको हुन्छ होला।
हो, अब म त के भने एक हिसाबले पर्सेन्टेजमा विश्वास गर्छु भनौँ न, डाटा। नाकाबन्दीको अवस्थामा हामीले कति चाहिँ अगाडि बढ्न सकेनौँ या सक्यौँ होइन, नाकाबन्दी खोलिसकेपछि त्यसको चाहिँ गति कति लेला होइन, कति लेला त्यो भोलिको कुरा हो होइन।
बढ्यो।
भोलि चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ अब भारत जाँदै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। हिजो नाकाबन्दी के कारणले भयो त्यो आफ्नो ठाउँमा छ। नाकाबन्दी भए पनि नभए पनि हामीले गर्नुपर्ने पूर्व तयारीहरू के के हुन् त्यो आफ्नो ठाउँमा छ। र हिजो मैले भने नि यहाँ विभिन्न इभेन्ट्सका कारणले गर्दाखेरि अब पनि चाहिँ हाम्रो आँखा खुलेन भने, त्यो पूर्व तयारी भएन भने हाम्रो त कुरो छोडिदिउँ न, भोलि हाम्रो छोराछोरीले पनि त्यही किसिमका चाहिँ दुःख पाउने भए होइन। त्यसो भएको हुनाले त्यसको पूर्व तयारीको लागि पनि मैले भनिहालेँ नि, मैले हात हालेका कुराहरूमा भोलि तपाईँको 20औं वर्षसम्म चाहिँ हाम्रा चाहिँ छोराछोरीलाई सन्ततिलाई फरक परोस् होइन। अब एनर्जीकै कुरा गर्दाखेरि मैले अहिले मेरो मन्त्रालय मार्फतबाट सोलारलाई, वैकल्पिक ऊर्जालाई होइन, माइक्रो हाइड्रोलाई एकदम प्रायोरिटीका साथ मैले फोकस गरेको छु। अबको 10 वर्षमा 20 वर्षमा तपाईँहरूले भनौँ न फेरि बोलाउनु होला मलाई, त्यति बेला चाहिँ हाम्रो सौर्य ऊर्जाबाट
तपाईँ 10-20 वर्षको कुरा गर्नुहुन्छ, प्रधानमन्त्री एक वर्षमै लोड सेडिङ हटाइदिने कुरा गर्नुहुन्छ।
होइन, त्यो भनौँ न 150 मेगावाटको कुरा गर्नुभएको होला, तर मैले भने सिग्निफिकेन्टली डिफ्रेन्स पर्ने कुरा होइन। भोलि तपाईँको हजारौँ चाहिँ मेगावाट चाहिँ यसबाट निक्लिन्छ होइन, त्यो विश्वासको साथ मैले काम गरेको छु। हरेक चाहिँ बन्नुपर्ने घरहरूमा बनाउने बन्दै गइरहेको घरमा अब सौर्य ऊर्जा नराखिकन अब सुख छैन होइन, नक्सा पासै हुँदैन।
नक्सा पासै हुँदैन।
त्यसले गर्दाखेरि तपाईँको भोलि त यो डिफ्रेन्स अवश्य पर्छ होइन। नभए सौर्य ऊर्जा भने त यस्तो खराब कुरा रहेछ, त राख्नै नहुने रहेछ भनेर कसैले झिक्दै मात्रै हो। नभए चाहिँ तपाईँको आउने दिनहरूमा चाहिँ यसले चाहिँ ठुलो चाहिँ फरक पार्छ तपाईँको वेस्ट टु एनर्जी पनि।
तपाईँलाई म एकदमै अन्तमा, कार्यक्रमको असाध्यै अन्तमा विराजी, बरु यो मन्त्री सर्भिस डेलिभरी गर्ने निर्णय गराउनै नसकिने, गर्नै नसकिने मन्त्री नबन्न पाएको भएर छ, त्यस्तो कहिले लागेको छ?
हजुर होइन, त्यो हरेसै त खानु पाएन नि, हरेसै चाहिँ होइन।
एकदम मनदेखिको कुरा भन्नुहोस् न।
त्यो तपाईँले मनदेखिको सोध्नुभयो, म मनदेखि नै भनौँला। यो के भने हरेक मान्छेको चाहिँ यो त्यो डुअल नेचर हुन्छ क्या, म किन गएँ होला, यसो गरे भए हुन्थ्यो होला, उसो गरे भए हुन्थ्यो होला भन्ने किसिम, नभए भए हुन्थ्यो होला भन्ने किसिमको त्यो हरेक मान्छेमा हुन्छ।
नभए भए हुन्थ्यो होला,
हेर्नुहोस्, तपाईँ कहिलेकाहीँ आफ्नै चेयरमा कुर्सीमा बस्दाखेरि पनि त्यो कुरा सोच्नुहुन्छ होला होइन। त्यो हाम्रो चरित्र नै हो, त्यो चरित्र हो।
तपाईँलाई पनि यस्तो बारम्बार लागेको छ भन्ने कुरा यसले बताउँछ।
तर म जुन चाहिँ ठाउँमा बसेको छु, जुन कार्य गरिरहेको छु, त्यसलाई टुङ्गोमा परेर पुऱ्याएर चाहिँ छाड्छु। म चाहिँ चुक्दिनँ, म झुक्दिनँ भन्ने पनि एउटा अठोट चाहिँ छ मेरो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् राजेन्द्रजी, यहाँ बोलाइदिनु भयो। सम्पूर्ण चाहिँ एभेन्युज टेलिभिजनका दर्शकहरूलाई पनि मेरो तर्फबाट धन्यवाद, शुभकामना।
विराज विष्ट आज हामीसँग हुनुहुन्थ्यो, नेपाल सरकार स्थानीय विकास सहायक मन्त्री हुनुहुन्छ। उहाँसँगको यो संवाद, उहाँको मन्त्रालयका केही कुरा, उहाँको व्यक्तिगत जीवनका केही कुरा, उहाँका अनुभवका केही कुरा, नेपाल र नेपालीको आवश्यकताका केही कुरा, यिनै जोडेको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।